गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको 27 दिनमै गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएपछि अब नयाँ गृहमन्त्री को बन्ला भन्नेमा चासो बढेको छ। विवादित व्यापारी दीपक भट्टसँग सेयर लगानी रहेको विषयमा प्रश्न उठेपछि बुधबार गृहमन्त्री गुरुङले नैतिकताको आधारमा राजीनामा बुझाएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा सुधन चैत 13 गते गृहमन्त्री बनेका थिए। गुरुङले मन्त्री बनेकै दिनबाट कामको रफ्तार बढाएका थिए, तर लगातार विवादमा परेपछि उनले कार्यकालको एक महिना पनि पूरा नहुँदै राजीनामा दिएका हुन्। सुधन प्रधानमन्त्री बालेन शाह निकट मानिन्छन्। गृहमन्त्री बनाउने बेला प्रधानमन्त्री शाह र पार्टी सभापति रवि लामिछानेबीच निकै छलफल भएको थियो। रवि शक्तिशाली मानिएको गृहमन्त्री आफू निकटका व्यक्तिलाई बनाउन चाहन्थे। त्यसैले तत्कालका लागि प्रधानमन्त्री शाह आफैले गृह मन्त्रालय राखे पनि अब बन्ने नयाँ गृहमन्त्री पार्टी सभापति रवि लामिछाने निकट बन्ने चर्चा छ। गुरुङले राजीनामा दिएपछि रासोपाभित्र पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी गृहमन्त्री बन्ने बलियो सम्भावना रहेको छ। सभापति रवि निकट रहेका बुर्लाकोटी संस्थापक नेता हुन्। बुर्लाकोटी गत निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका हुन्। उनी भर्खरै मात्र संसदीय दलको मुख्य सचेतक बनेका छन्। 2079 सालमा पार्टी स्थापना हुँदा बुर्लाकोटी केन्द्रीय सदस्य थिए। सहमहामन्त्री हुँदै उनी अहिले महामन्त्री बनेका छन्। पार्टीभित्र उनी शालीन नेताका रूपमा चिनिन्छन्। बुर्लाकोटी मंगलबार साँझ मात्र गृह मन्त्रालय पुगेका थिए, तर गृहमन्त्रीको विषयमा छलफल गर्न नगएको उनले प्रष्टीकरण दिइसकेका छन्। यता रासोपाबाटै कञ्चनपुर 2बाट चुनाव जितेका दीपक बोहराले पनि गृहमन्त्रीमा दावी गरेको बुझिएको छ। टेलिभिजन कर्ममा हुँदादेखि नै सभापति रविको विश्वास पात्र रहेका बोहोरा रवि गृहमन्त्री हुँदा उनको सचिवालयमा स्वकीय सचिव भएर काम गरेका थिए। गृहमन्त्री सचिवालय सदस्य भएर काम गरेको अनुभव भएकाले पनि बोहोरा गृहमन्त्रीको दावेदार रहेको बुझिएको छ। तर यता गृहमन्त्रीमा प्रवक्ता मनिष झाले पनि दावी गरेका छन्। गत निर्वाचनमा धनुषा 3बाट निर्वाचित भएका झा अघिल्लो संसदमा समानुपातिक सांसद थिए। उनी पार्टीका प्रवक्ता समेत हुन्। पार्टीभित्रै गृहमन्त्रीको आकांक्षी धेरै भएपछि कसलाई बनाउने भन्नेमा पार्टी नेतृत्व अप्ठ्यारोमा छ। त्यसो त गृह मन्त्रालयमा सुधन नै दोहोरिन सक्ने पनि चर्चा छ। बिचौलियासँग नाम मुछिएपछि राजीनामा दिन बाध्य भएका गुरुङको विषयमा प्रधानमन्त्रीले एउटा छानबिन समिति बनाएर नै अध्ययन गर्ने तयारी गरेका छन्। त्यसरी गठन हुने समितिले निष्कर्ष नदिएसम्म गृह मन्त्रालय प्रधानमन्त्रीकै साथमा हुनेछ र समितिले दोषी किटा नगरेको अवस्थामा गुरुङ नै गृहमन्त्री हुन सक्ने पनि राजनैतिक वृत्तमा चर्चा छ।